नमस्ते सबैजनालाई। आज हजुरहरूलाई मैले लङ टर्मको लागि चाहिँ कस्तो स्टकहरू चाहिँ बाई गर्ने र कस्तो स्टकहरू चाहिँ हामीले अब लङ टर्मको लागि चाहिँ होल्ड गर्ने त्यसको लागि चाहिँ यो भिडियो लिएर आएको छु। यो भिडियो पक्कै पनि आजको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। जस्तै हामीले चाहिँ अब लङ टर्मको लागि चाहिँ कस्तो स्टकहरू चाहिँ होल्ड गर्ने त, त्यसको लागि चाहिँ हामी पहिला नेप्से अल्फामा जाउँ। जस्तै नेप्से अल्फामा गइसकेपछि हामी यहाँनिर चाहिँ सबै सेक्टरबाट चाहिँ अर्निङ पर सेयर, जस्तै कमर्सियल ब्याङ्कमा हामी अर्निङ पर सेयरबाट चाहिँ सबैभन्दा धेरै अर्निङ पर सेयर चाहिँ एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ रहेछ। ब्याङ्किङ सेक्टरमा चाहिँ एससिबी, इबिएल, नबिल, एडिबिएल, एसबिएल यिनीहरू चाहिँ अर्निङ पर सेयर चाहिँ सबैभन्दा धेरै भएको ब्याङ्कहरूमा पर्दछन् है त। यस्तो स्टकहरू चाहिँ हामीले लङ टर्मको लागि हेर्न सक्छौँ है त। जस्तै अब हामी हेरौँ, जस्तै सुरुमा एससिबी रहेछ है त। जस्तै यहाँ हामीले इपिएसमा जाउँ, सबैभन्दा धेरै इपिएस चाहिँ एससिबीको रहेछ है त। एससिबीको अब हामी चार्ट हेरौँ। एससिबी हेर्नु त, एससिबी चाहिँ अब हामीले कुन जोनमा चाहिँ बाईको लागि हेर्न सक्छौँ त? तपाईँहरूले 665को लेभल यो लेभलतिर अथवा यो लेभलतिर 640 अथवा 660 यो बिचको जोनमा चाहिँ तपाईँहरूले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ, लङ टर्मको अथवा मिड टर्मको लागि बाईको लागि हेर्न सक्नुहुन्छ है त। एससिबी जस्तै यसको फर्स्ट टार्गेट चाहिँ हामीले 770को लेभल चाहिँ राख्न सक्छौँ है त। यो चाहिँ अर्निङ पर सेयरबाट चाहिँ हामीले सेलेक्ट गर्दाखेरि चाहिँ सुरुमा एससिबी रहेछ र अर्को चाहिँ इबिएल एभरेस्ट ब्याङ्क रहेछ है त। इबिएल हेरौँ है त अब हामी। जस्तै इबिएलमा पनि एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल छ, हेर्नु है त। यो लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ। यो बिचमा चाहिँ तपाईँहरूले लङ टर्मको लागि चाहिँ जस्तै 550देखि 570को जोनमा आयो भने तपाईँहरूले इबिएललाई पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। यस्तो स्टकहरू तपाईँहरूले लङ टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। जस्तै अर्को भयो इबिएल भयो, त्यसपछि हामी नबिल हेरौँ है त। नबिल ब्याङ्क जस्तै यो एउटा स्ट्रङ सपोर्ट जोन छ 540को लेभलदेखि यो लेभल तपाईँहरूले 520को लेभल यो बिचमा आयो भने चाहिँ तपाईँहरूले पार्सियल्ली इन्ट्री गर्न सक्नुहुन्छ लङ टर्मको लागि चाहिँ बाईको लागि। यस्तो स्टकहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै यो कमर्सियल ब्याङ्कबाट भयो। जस्तै अब डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट हेरौँ है त। जस्तै अर्निङ पर सेयर सबैभन्दा धेरै कसको रहेछ त? जिबिबिएल, एमएनबिबिएल, केएसबिबिएल। अब हामी जिबिबिएल हेरौँ है त। जस्तै जिबिबिएल हेर्दाखेरि चाहिँ यसको एउटा स्ट्रङ सपोर्ट जोन चाहिँ यो 420को लेभल छ। 420को लेभलदेखि यो लेभल अर्को स्ट्रङ सपोर्ट जोन चाहिँ यो 380को लेभल छ। यो बिचमा चाहिँ तपाईँहरूले जिबिबिएललाई चाहिँ एकुमुलेसन गरेर चाहिँ लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। हेर्नु त यो एउटा स्ट्रङ सपोर्ट जोन, पहिलाको यो स्ट्रङ रेजिस्टेन्स थियो हेर्नु त, यहाँनिर धेरैचोटि क्यान्डलहरू रिजेक्ट खाएको थियो, यो एउटा स्ट्रङ रेजिस्टेन्स थियो पहिलाको, अब चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हुनसक्छ। यो 420देखि 380को लेभल यो बिचतिर चाहिँ तपाईँहरूले पार्सियली लङ टर्मको लागि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। यो चाहिँ इपिएस अर्निङ पर सेयरबाट चाहिँ। जस्तै अर्को रहेको छ एमएनबिबिएल, केएसबिबिएल। जस्तै एमएनबिबिएल हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभल 370को लेभलतिर आयो भने तपाईँहरूले यसलाई लङ टर्मको लागि हेर्न सक्नुहुन्छ र यसको टार्गेट चाहिँ पहिलाको हाई नै हुनेछ। यो हाई 480को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट राखेर लङ टर्मको लागि बाईको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी फाइनेन्स सेक्टरमा हेरौँ, इपिएस सबैभन्दा धेरै कसको रहेछ त? एमफिल, जिएफसिएल। जस्तै हामी एमफिल हेरौँ है त। जस्तै एमफिल चाहिँ तपाईँले यो लेभलतिर आयो भने 600को लेभलतिर आयो भने एमफिल तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यदि 600बाट पनि तल आयो भने तपाईँहरूले यो लेभलतिर 550देखि 600को बिचको यो रेन्जमा आयो भने तपाईँहरूले एमफिललाई लङ टर्मको लागि बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ हामीले पहिला यो हाई चाहिँ फर्स्ट टार्गेट 900को टार्गेट चाहिँ फर्स्ट टार्गेट राख्न सक्छौँ है त एमफिल। र अर्को रहेको छ जिएफसिएल, गुडविल फाइनेन्स। गुडविल फाइनेन्स हेर्नु त यो बढ्न थाल्यो भने सबैभन्दा धेरै यो बढिरहेको हुन्छ। हेर्नु त एकैचोटि सर्किट लेभलमा जान्छ। तपाईँले यसलाई यो लेभलतिर 730को लेभलतिर फेरि पनि आयो भने लङ टर्मको लागि बाईको लागि हेर्न सक्नुहुन्छ है त। यसको टार्गेट भनेको चाहिँ यो पहिलाको 1340को लेभल चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ त। यसरी नै तपाईँले फाइनेन्स सेक्टरबाट चाहिँ चुज गर्न सक्नुहुन्छ। जियुएफएल, आइसिएफसी यसरी नै बुकको रहेछ, त्यसपछि जिएफसिएलको रहेछ, जियुएफएलको रहेछ, आइसिएफसीको रहेछ, एचआइएफसीको रहेछ। यसरी तपाईँले अर्निङ पर सेयर हेरेर चाहिँ फाइनेन्सबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै होटेल सेक्टरमा चाहिँ सबैभन्दा धेरै टिआरएच, सिजिएच, ओएचएल। जस्तै हामीले टिआरएच हेरौँ है त। टिआरएचको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभलतिर छ, 900को लेभल अथवा यो 1000को लेभल। 900देखि 1000को रेन्जको बिचमा आयो भने चाहिँ तपाईँले टिआरएचलाई चाहिँ लङ टर्मको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी हाइड्रो पावर सेक्टरमा हेरौँ है त। हाइड्रो पावर सेक्टरमा चाहिँ सबैभन्दा धेरै इपिएस चाहिँ कसको रहेछ त हेर्नु है त। सबैभन्दा धेरै इपिएस चाहिँ मान्डु, रुरु, एसएमएच, केबिएसएच यिनीहरू चाहिँ सबैभन्दा धेरै अर्निङ पर सेयर इपिएस भएको। जस्तै मान्डु हेरौँ है त। जस्तै मान्डुको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हेरौँ है त। यो एउटा स्ट्रङ सपोर्ट जोन हो। यो कुन हो भन्दाखेरि यो पहिलाको स्ट्रङ रेजिस्टेन्स थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो र अहिले पनि यही लेभललाई चाहिँ टच गरेर यसरी माथि गएको छ र फेरि एकचोटि रिटेस्ट गर्न यो लेभलमा आउन खोज्दैछ। तपाईँले यसलाई 800को लेभलतिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ। यदि 800बाट पनि तल झऱ्यो भने तपाईँले यो 700को लेभलतिर फेरि पनि एड गर्न सक्नुहुन्छ। यो 700को लेभलतिर, 700देखि 800को लेभलमा चाहिँ तपाईँले मान्डुको लागि एकुमुलेसन गर्न सक्नुहुन्छ है त मान्डु। र अर्को रहेको छ रुरु। रुरु पनि एउटा स्ट्रङ कम्पनी हो। जस्तै रुरु हेर्दाखेरि चाहिँ हामीले के छ भन्दाखेरि रुरुको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल छ। तपाईँले 730को लेभलतिर आयो भने रुरुलाई बाईको लागि हेर्न सक्नुहुन्छ। यही जोनबाट फर्केको छ। यदि फेरि यही लेभलतिर आयो भने तपाईँले लङ टर्मको लागि चाहिँ रुरुलाई राख्न सक्नुहुन्छ है त। र अर्को रहेको छ एसएमएच। जस्तै एसएमएच चाहिँ तपाईँले सुपरमाई हाइड्रो पावर यो लेभलतिर एउटा स्ट्रङ सपोर्ट जोन छ, योभन्दा तल आउनु खोजेको छैन 1000को लेभलतिर। यो चाहिँ अलिक महँगो नै रहेछ। जस्तै यदि 1000भन्दा तल आयो भने तपाईँले लगभग 900को वरिपरि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त एसएमएच। र अर्को रहेको छ कुथुली बुकुरी केबिएसएच। केबिएसएच एकदमै लो क्याप छ। यस्तो स्टकहरू तपाईँले हाइड्रो पावर सेक्टरमा चाहिँ लङ टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। जस्तै इन्भेस्टमेन्टमा चाहिँ जस्तै सबैभन्दा धेरै इपिएस चाहिँ कसको रहेछ त सिआइटी, सिएसडिसी, एचआइडिसिएल, निफ्रा, एनआरएन। यसरी चाहिँ तपाईँले इन्भेस्टमेन्ट सेक्टरबाट पनि हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ सबैभन्दा धेरै इपिएस कसको रहेछ त एसएनएलआई। जस्तै एसएनएलआई हेरौँ है त। एसएनएलआई चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु त यही लेभलमा आएर फर्किन खोजेको छ। यदि फेरि यही लेभल 530को लेभलतिर आयो भने तपाईँहरूले फेरि पनि लङ टर्मको लागि बाई गर्न सक्नुहुन्छ है त। एसएनएलआई सबैभन्दा धेरै अर्निङ पर सेयर इपिएस भएको कम्पनीहरू। र त्यसपछि रहेको छ आइएलआई। आइएलआई हेरौँ है त। आइएलआई चाहिँ यसको एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल 460को लेभल हेर्नु त यही एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्केको छ। यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ फेरि यही लेभलमा चाहिँ सपोर्ट बनाएर माथि गएको छ। अब फेरि 460कै लेभलतिर आयो भने तपाईँहरूले फेरि पनि बिस्तारै पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। यस्तो स्टकहरू चाहिँ तपाईँले लङ टर्मको लागि हेर्न सक्नुहुन्छ है त। जस्तै त्यसपछि अर्को रहेको छ ALICL, Asian life insurance, ALICL। एएलआइसिएलको एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु भनेको 660को लेभल चाहिँ हेर्नु त फेरि पनि 660को लेभलतिर आयो भने तपाईँहरूले लङ टर्मको लागि हेर्न सक्नुहुन्छ है त। यसरी तपाईँहरूले लाइफ इन्सुरेन्स सेक्टरबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको चाहिँ सबैभन्दा धेरै अर्निङ पर सेयर चाहिँ कसको रहेछ त युएनएल, बिएनटी, यिनीहरू त सबैभन्दा महँगो भयो तपाईँहरूले। त्यसपछि चाहिँ एसडिएल, शिवम, सर्वोत्तम यिनीहरू यस्तो कम्पनीहरू चाहिँ तपाईँले लङ टर्मको लागि राख्न सक्नुहुन्छ है त। र त्यसपछि हामी जाऊँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा चाहिँ सबैभन्दा धेरै अर्निङ पर सेयर कसको रहेछ त एमएलबिएसएल। एमएलबिएसएल महिला लघुवित्त हेर्नु त एमएलबिएसएल चाहिँ तपाईँले कुन लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ भने यदि यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन 1800को लेभलतिर आयो भने यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त एमएलबिएसएल। र अर्को रहेको छ एसडब्लुबिबिएल। एसडब्लुबिबिएल।
एसडब्लुबिबिएल चाहिँ तपाईँले यो लेभलतिर आयो भने, 920को लेभलतिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ। यदि त्योभन्दा पनि तल झऱ्यो भने यो एउटा स्ट्रङ सपोर्ट जोन छ 850को लेभल, 850देखि 920को लेभलतिर यो बिचतिर चाहिँ तपाईँहरूले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यस्तो स्टकहरू चाहिँ तपाईँहरूले लङ टर्मको लागि हेर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ र यदि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ पक्कै पनि सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरूले यसमा चाहिँ डेली नेप्से एनालाइसिस र सेक्टर एनालाइसिसको भिडियोहरू र वाच लिस्टहरू पनि पाउनुहुनेछ। त्यसैले हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। यसै गरी तपाईँहरूले अर्निङ पर सेयरबाट चाहिँ हरेक सेक्टरबाट चाहिँ प्रत्येक एक दुईवटा एक दुईवटा स्क्रिप्टहरू चाहिँ लङ टर्मको लागि चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी नन लाइफ इन्सुरेन्सबाट पनि इपिएसबाट सबैभन्दा धेरै इपिएस कसको रहेछ त, जस्तै एनआइसिएल, एनआइएल, प्रिन, यिनीहरू यस्तो यस्तो स्क्रिप्टहरू चाहिँ तपाईँले लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। जस्तै एनआइसिएल नेपाल इन्सुरेन्स हेर्नु त, यो चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ। 960को लेभलतिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यदि त्योभन्दा पनि तल आयो भने 880को लेभलतिर यो बिचमा चाहिँ तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ लङ टर्मको लागि है त। र एनआइसिएलको फर्स्ट टार्गेट चाहिँ हामीले 1160को लेभल राख्न सक्छौँ। यसै गरी तपाईँले अर्निङ पर सेयरको लागि चाहिँ हेरेर बाई गर्न सक्नुहुन्छ है त। जस्तै अदर सेक्टरमा सबैभन्दा धेरै एनटिसीको रहेछ। एनटिसी पनि एउटा स्ट्रङ कम्पनी, तपाईँले यसलाई पनि लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। एनटिसी, एचआरएल, एनआरआइसी यो तिनटै अर्निङ पर सेयरबाट चाहिँ एकदमै स्ट्रङ छ। यो कम्पनीहरू चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अब हामी जाऊँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ हामी एकचोटि रिप्लाई गरौँ है त। नमस्कार विजय सर, मलाई एसआरएलआईको होल्डमा छु, अगाडि के होला भन्नुभएको छ। एसआरएलआई हेरौँ है त। जस्तै एसआरएलआई चाहिँ तपाईँले 440को लेभल एउटा स्ट्रङ सपोर्ट जुन छ योभन्दा माथि होल्डै गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 480को लेभल राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 530को लेभल। एसआरएलआई 440भन्दा माथि होल्डै गर्नु होला र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 480को लेभल हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 530को लेभल हुनेछ। यदि 440भन्दा तल आयो भने चाहिँ एसआरएलआई यो लेभलसम्म आउन सक्छ है त। 300 लगभग 400को लेभलतिर आउन सक्छ है त। यदि लङ टर्मको लागि हो भने चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ सुमन श्रेष्ठ सरले भन्नुभएको छ जिएलएच र एसएचपिसीको भनिदिनु न भन्नुभएको छ। जिएलएच हेर्नु त, जिएलएचको चाहिँ अब एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ तपाईँले यो 225को लेभल हुनेछ। 225भन्दा माथि होल्डै गर्नु होला र यदि जिएलएचले चाहिँ 250को लेभल ब्रेकआउट गर्छ भने तपाईँले फेरि यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। 225भन्दा माथि होल्डै गर्नु होला र 250भन्दा माथि ब्रेकआउट गऱ्यो भने फेरि न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। 225भन्दा माथि होल्डै गर्नु होला। 250 चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट चाहिँ 280को लेभल हुनेछ है त। र एसएचपिसी भन्नुभएको छ, एसएचपिसीमा चाहिँ 45को एकदम धेरै होल्डिङ छ। एसएचपिसीको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन यो लेभल भइहाल्यो 480को लेभल र यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 560को लेभल राख्न सक्नुहुन्छ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 675को लेभल चाहिँ सेकेन्ड टार्गेट हुनेछ है त। एनआरआइसीको टार्गेट भनिदिनु न भन्नुभएको छ। एनआरआइसीको फर्स्ट टार्गेट भनेको चाहिँ यही लेभल हुनेछ, 880को लेभल चाहिँ फर्स्ट टार्गेट हुनेछ भने त्यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ 1015को लेभल चाहिँ सेकेन्ड टार्गेट हुनेछ। यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ यही 740भन्दा माथि होल्डै गर्नु होला। यो चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ है त। पिएफएल एन्ड जियुएफएल भन्नुभएको छ। पिएफएल हेर्नु त, पिएफएल चाहिँ यस्तो ह्यामर बनाउँदा चाहिँ माथि तानिरहेको छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 730को लेभल राख्न सक्नुहुन्छ र यदि पिएफएल चाहिँ 600भन्दा तल आयो भने चाहिँ तपाईँहरूले फेरि पनि यो 520को लेभलसम्म आउन सक्छ। 600भन्दा माथि होल्डै गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 730को लेभल हुनेछ है त। पिएफएल एन्ड जियुएफएल भन्नुभएको छ। जियुएफएल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन चाहिँ यो लेभल हुनेछ। तपाईँले 700 भन्दा माथि होल्डै गर्नु होला जियुएफएल। यदि 700 भन्दा तल आयो भने फेरि 640को लेभलसम्म आउन सक्छ र यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 800को लेभल राख्न सक्नुहुन्छ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ तपाईँले 940को लेभल राख्न सक्नुहुन्छ है त जियुएफएल। र सर्वोत्तम के गर्ने हो सर? 770को वाक छ भन्नुभएको छ। सर्वोत्तम 770को वाक छ भन्नुभएको छ। तपाईँले सर्वोत्तम चाहिँ 720 भन्दा माथि होल्डै गर्नुहोला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 880को लेभल राख्न सक्नुहुन्छ। 720 भन्दा चाहिँ माथि होल्डै गर्नुहोला र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 880को लेभल हुन्छ भने 880लाई पनि ब्रेकआउट गर्यो भने 1000 चाहिँ यसको सेकेन्ड टार्गेट हुनेछ है त। एचआइडिसिएलपीको फ्लोटेड सेयर कति छ भन्नुभएको छ। यसको चाहिँ पक्कै पनि 1 करोडभन्दा माथि नै छ होला है सर। एचआइडिसिएलपी एन्ड एचआइडिसिएलमा कुन लिँदा बेटर भन्नुभएको छ। यो दुईटामा सबभन्दा सस्तो एचआइडिसिएलपी नै छ। एचआइडिसिएलपी चाहिँ तपाईँले लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। एचआइडिसिएल पनि राम्रै छ। जस्तै एचआइडिसिएलपी हेरौँ है त। एचआइडिसिएलपी चाहिँ एउटा यो ट्रेन्ड लाइनमा हेर्नु त, यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। अहिलेसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन। हेर्नु है त के भयो त एचआइडिसिएलपीमा, यहाँनिर एकचोटि टेस्ट गर्यो, यहाँ पनि एकचोटि टेस्ट गर्यो, यहाँ त्यही ट्रेन्ड लाइनलाई टच गर्यो, अहिले पनि यही ट्रेन्ड लाइनलाई टच गरिरहेको छ। यसको अब तपाईँले न्यू इन्ट्रीको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पनि हुन्छ। 170को लेभल चाहिँ ब्रेकआउट गर्यो भने, नेप्सेले पनि ब्रेकआउट गर्यो भने तपाईँले यसलाई पनि बाइको लागि हेर्न सक्नुहुन्छ। यदि यहीँबाट तल झऱ्यो भने तपाईँहरूले केही लेभलमा प्रफिट बुक गरेर फेरि तल्लो लेभलमा आएको बेलामा बाइको लागि हेर्न सक्नुहुन्छ है त। एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यही ट्रेन्ड लाइनलाई चाहिँ चारचोटि हिट गरेको छ। यदि यसलाई ब्रेकआउट गर्यो भने फेरि हामी न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ। र अर्को रहेको छ एचआइडिसिएल। जस्तै एचआइडिसिएलमा हेरौँ है त, एचआइडिसिएलमा चाहिँ के भएको छ भन्दाखेरि जुन एउटा ट्रेन्ड लाइन छ यसलाई चाहिँ ब्रेकआउट गरेको छ, हेर्नु त जस्ट ब्रेकआउट गरेको छ, यसलाई रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। तपाईँले एचआइडिसिएल चाहिँ यो 260को लेभल, 260 भन्दा माथि होल्ड गर्नु होला र यदि एचआइडिसिएल चाहिँ यो लेभलतिर आयो भने तपाईँले फेरि पनि 240को लेभलतिर आयो भने बाइको लागि हेर्न सक्नुहुन्छ। एचआइडिसिएल र एचआइडिसिएल पीमा चाहिँ दुइटै स्क्रिप्ट तपाईँले लङ टर्मको लागि राख्न सक्नुहुन्छ। एचआइडिसिएल भन्दा एचआइडिसिएल पी पनि अलि सस्तो छ, यसलाई पनि लङ टर्मको लागि चाहिँ राख्न सक्नुहुन्छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला। यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनसक्छ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोको तल तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला। र अब लास्टमा चाहिँ हामी एकचोटि नेप्सेमै हेरौँ है त। नेप्सेमा चाहिँ के भएको छ भन्दाखेरि यो जुन एउटा बुलिस मारुबुजो क्यान्डल बनाएको थियो, यस 114 अङ्कको वृद्धि भएको थियो र भोलिपल्ट चाहिँ एउटा सानो माइनर करेक्सन आएको छ। अब चाहिँ हामीले जुन हेर्नु त यो क्यान्डलको लो भनेको चाहिँ यो 2580को लेभल, 70-80को लेभल, 2550देखि 2570को लेभल चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हुनेछ। जुन यसको लो ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि पनि बजार यो लेभल 2445-50को लेभलसम्म आउन सक्छ। त्यही भएर तपाईँहरूले चाहिँ 2550देखि 2570को लेभलभन्दा माथि होल्ड गर्नुहोला। यदि यसलाई पनि ब्रेकडाउन गऱ्यो भने फेरि पनि बजार 2440-50को लेभलतिर आउन सक्छ र यदि सन्डे चाहिँ 2640को लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि पनि हामी एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। त्यसको लागि चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 2750को लेभल हुनसक्छ, जुन यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यहाँ एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स थियो। यसको लागि चाहिँ हामीले यो टार्गेट राखेर चाहिँ बाइको लागि हेर्न सक्छौँ। र यदि 2550देखि 70को लेभल ब्रेकडाउन गऱ्यो भने फेरि पनि हामीले केही लेभलमा ट्रेडर्सहरूले चाहिँ, सर्ट टर्म ट्रेडर्सहरूले चाहिँ हामीले केही लेभलमा एक्जिट गरेर चाहिँ फेरि यो लेभलतिर बाइको लागि हेर्न सक्छौँ। र यदि लङ टर्मको लागि हुनुहुन्छ भने चाहिँ जति बजार तल झर्छ फेरि यो एउटा स्ट्रङ सपोर्ट जोनमा बाइको लागि हेर्न सक्नुहुन्छ। फेरि योभन्दा तल आयो भने बजार 2370सम्म आउन सक्छ, जुन एउटा हेड एन्ड सोल्डरको चाहिँ जुन टार्गेट चाहिँ 2370को लेभलसम्म हुनसक्छ, त्यो लेभलतिर फेरि पनि तपाईँहरूले बाइको लागि हेर्न सक्नुहुन्छ। र यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने 2640को लेभल फेरि पनि सन्डे ब्रेकआउट गऱ्यो भने फेरि पनि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ 2750को टार्गेट राखेर। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।